सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 29 अन्तर्गत राजनैतिक दल सम्बन्धी व्यवस्था धारा 269 देखि 272 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरिकन सुनौँ है त। भाग 29, राजनैतिक दल सम्बन्धी व्यवस्था। धारा 269, राजनैतिक दलको गठन, दर्ता र सञ्चालन। उपधारा 1, समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानुनको अधीनमा रही राजनैतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्न, गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। उपधारा 2, उपधारा 1 बमोजिम गठन भएका राजनैतिक दलले कानुन बमोजिमको कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउनु पर्नेछ। उपधारा 3, उपधारा 2 बमोजिम दल दर्ता गराउने प्रयोजनका लागि निवेदन पेश गर्दा सम्बन्धित राजनैतिक दलको विधान र घोषणापत्रका अतिरिक्त सङ्घीय कानुन बमोजिमका अन्य कागजात पेश गर्नुपर्नेछ। उपधारा 4, उपधारा 2 बमोजिम दल दर्ताका लागि निवेदन दिँदा राजनैतिक दलले देहायका शर्त पूरा गर्नुपर्नेछ। खण्ड क, राजनैतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। खण्ड ख, राजनैतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एक पटक सो दलका सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ। तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनैतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन। खण्ड ग, दलको विभिन्न तहका कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने गरी समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको हुनुपर्छ। उपधारा 5, कुनै राजनैतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्तो राजनैतिक दल दर्ता हुने छैन। धारा 270, राजनैतिक दललाई प्रतिबन्ध लगाउन बन्देज। उपधारा 1, धारा 269 बमोजिम राजनैतिक दलको गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। उपधारा 2, कुनै एउटै राजनैतिक दल वा एकै किसिमको राजनैतिक विचारधारा, दर्शन वा कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन, देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः अमान्य हुनेछ। धारा 271, राजनैतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने। उपधारा 1, निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्न चाहने धारा 269 बमोजिम दर्ता भएको प्रत्येक राजनीतिक दलले सङ्घीय कानुन बमोजिम कार्यविधि पूरा गरी निर्वाचन आयोगमा दर्ता गराउनु पर्नेछ। उपधारा 2, उपधारा 1 को प्रयोजनका लागि निवेदन दिँदा राजनैतिक दलले धारा 269 को उपधारा 3 मा उल्लेखित विवरणको अतिरिक्त वार्षिक लेखापरीक्षण प्रतिवेदन पेश गर्नुपर्नेछ र सोही धाराको उपधारा 4 मा उल्लेखित शर्त समेत पूरा गरेको हुनुपर्नेछ। धारा 272, राजनैतिक दल सम्बन्धी अन्य व्यवस्था। राजनैतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा तथा तत्सम्बन्धी अन्य विषय सङ्घीय कानुन बमोजिम हुनेछ। हस्त साथीहरू, आजलाई हामीले भाग 29 अन्तर्गत राजनैतिक दल सम्बन्धी व्यवस्था धारा 269 देखि 272 सम्म सुन्यौँ। अब बाँकी अर्को भागमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि धन्यवाद, नमस्कार।